र हिजोको क्लासमा हामीले के अध्ययन गरेका थियौँ त भनेर हेर्दा फोहोर मैला व्यवस्थापनसम्म गएका रहेछौँ हिजोकोमा। है, हामीले यो भर्खरै सुरु गरेका क्लासहरू हो। यो क्लासमा सुरुदेखि हामी स्वास्थ्य शिक्षाका विविध विषयवस्तु लिएर सुरु गरिरहेको क्लास हो र हिजोको क्लासमा हामीले के गरेको रहेछ त फोहोर मैला व्यवस्थापनसम्म गएका रहेछौँ। फोहोर मैला के हो र फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने हामी गएका थियौँ। र यहाँ वातावरण सरसफाइ र फोहोर मैला व्यवस्थापनसम्म गएका रहेछौँ। भनेपछि फोहोरबाट मोहर बनाउने कुरा चाहिँ हिजो गरेको रहेनछ। त्यसो भए आज हामी त्यहीँबाट अगाडि बढ्छौँ। अघि आजबाट बाबु आऊ त, यो जुम बढी भयो भन्छ, कसरी घटाइदिने हो?
त्यसलाई कन्ट्रोल र स्क्रोल गऱ्यो भने घट्छ।
ल हस्, धेरै फेरि यो धेरै सानो हुने हो कि? ओके मित्रहरू, अब ठिक छ, स्क्रिन क्लियर छ, तपाईँकोमा आएको छ छैन? ठिक छ, Okay, thank you, let's go, let's go, thank you. मित्रहरू, हामीले यहाँ यो स्वास्थ्यको बारेमा हामी पढ्दै थियौँ है। स्वास्थ्य, शारीरिक र सिर्जनात्मक कला विषयमा हामी अध्ययन गरिरहेका छौँ। जसमध्ये हिजोको क्लासमा हामीले फोहोर मैला व्यवस्थापनसम्म गएका रहेछौँ। फोहोर मैला व्यवस्थापनका तीनवटा सिद्धान्त, प्रिन्सिपल, 3R प्रिन्सिपलका कुरामा हामीले हिजोको कुरा गरेको रहेछ। त्यहाँसम्म गएर रोकिएको मैले देखेँ। तर जैविक मल बनाउने कुरा गरेको यहाँ देखिएन। मल बनाउने भनेर चाहिँ सुन्यो, मल बनाउने प्रक्रिया लेखेको मैले देखिनँ। मित्रहरू, म आज एउटा विषयवस्तुबाट अगाडि बढेँ। त्यो विषय हो सबभन्दा महत्त्वपूर्ण विषय, किनभने फोहोर मैलाबाट अति आक्रान्त भइसकेपछि जैविक मल बनाउनु पर्छ भन्ने कुरा चाहिँ त हामीले जान्न पर्यो, होइन? त्यसैले एउटा प्रश्न यस्तो आउन सक्छ, लेख्नुहोस् है, फोहोर मैला व्यवस्थापन भनेको के हो? फोहोर मैला व्यवस्थापन भनेको के हो है? फोहोर मैला व्यवस्थापन भनेको के हो? जैविक मल बनाउने तरिका उल्लेख गर्नुहोस्। अब मित्रहरू, मैले यहाँ जे लेखेँ त्यही क्वेसन आउँछ होइन, त्यस्तै क्वेसन आउँछ हो भन्ने कुरा मैले है मैले यहाँहरूलाई भनेको छु है। आउँछ त्यस्तै प्रकृति आउने हो, त्यही आउँछ भन्ने कुरो हुँदैन। कहिलेकाहीँ झुक्किएर यहाँ सिकाएको क्वेसन नै त्यो पर्यो भने त्यो काकताली हुनेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है, त्यो बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ झुक्किएर त्यस्तो पर्न सक्छ। मित्रहरू, मेरो एउटा विनम्र रिक्वेस्ट के छ भने, सम्पूर्ण महानुभावलाई एउटा रिक्वेस्ट के छ भने, सेमै आउँछ भनेर हल्ला नगरिदिनु न। पोहोर साल परार साल जे जे पढायो त्यति आयो भनेर हल्ला गरिदिएको हुनाले धेरै समस्या भइरहेछ। त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज, हगि हल्ला चाहिँ नगरिदिनु। खुरु खुरु आउने, पढ्ने, लेख्ने, जाने, सार्ने है। हस्, लेख्नुहोस्। अब उत्तरतिर जाउँ। पहिला फोहोर मैला व्यवस्थापनका बारेमा लेखौँ। विभिन्न स्रोतबाट लेख्नुहोस्, विभिन्न स्रोतबाट, म सँगसँगै लेख्दै जानुहोस् है। विभिन्न स्रोतबाट निस्केका फोहोर मैलालाई, निस्केका विभिन्न स्रोतबाट निस्केका फोहोर मैलालाई निश्चित समयमा सङ्कलन गरी, निश्चित समयमा सङ्कलन गरी त्यसको उचित विसर्जन गर्ने, त्यसको उचित विसर्जन गर्ने, उचित विसर्जन गर्ने, उचित विसर्जन गर्ने कार्यलाई फोहोर मैला व्यवस्थापन भनिन्छ। फोहोर मैला व्यवस्थापन भनिन्छ। है। ल है मित्रहरू, यसचोटिको सबभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। ल है, यसचोटिको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। मैले यति भनिदिएँ है। मेरो हिसाबले महत्त्वपूर्ण हो, यही आउनुपर्छ भन्ने छैन है, यही आउनुपर्छ भन्ने छैन, आउन सक्छ भन्न सकियो है। कहिल्यै पनि 100% हुँदैन। 100% भन्यो भने त्यो मान्छे मूर्ख हो। विभिन्न स्रोतबाट निस्केका फोहोर मैलालाई निश्चित समयमा सङ्कलन गरी त्यसको उचित विसर्जन गर्ने कार्यलाई फोहोर मैला व्यवस्थापन भनिन्छ। यति लेख्नुहोस्, तपाईँलाई 1 नम्बर आउँछ आनन्दले। अब जैविक मल बनाउने तरिका उल्लेख गर्नुहोस् भनेको छ। जैविक मल बनाउने तरिका भन्ने बित्तिकै कसरी हामीले जैविक मल बनाउन सक्छौँ त, त्यसतर्फ जाउँ। जैविक मल बनाउने तरिका के हो, कसरी हो? विसर्जन भनेको नि अन्त्य गर्ने हो है, विसर्जन भनेको नि अन्त्य गर्ने हो है।
ल, यो मैले गेस गरेको स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। यति हो मैले भन्ने, त्योभन्दा बढी मैले भन्न। अब अनुमान गरेको मिल्नुपर्छ भन्ने छैन, मिल्नुपर्छ भन्ने छैन। पोहोर मिल्यो, पोहोर मैले स्थिर र गतिशील अवस्थाका सिप भनेको थिएँ, त्यही आएको थियो, मिल्यो त चान्सले, कहिलेकाहीँ लक्कीली अनलक्कीली मिल्ने कुरो अर्कै हो है। ल जाउँ, अब जैविक मल कसरी बनाउने? अहिलेको आक्रान्त अवस्थामा फोहोर मैलाले दुःख दिएको बेलामा फोहोर मैला व्यवस्थापन र जैविक मल बनाउने कुरा जान्नुपर्छ। लेख्नुहोस् अब, घर विद्यालय घर विद्यालय नजिकै, तर उही फेरि घरमै होइन, स्कुलमै होइन, घर विद्यालय नजिकै तर केही पर है, अलि पर, फेरि स्कुलमै घरमै भन्दा आँगनमै खाल्टो खन्ने होइन, घर विद्यालय नजिकै तर केही पर एउटा खाल्डो खन्ने। अब खाल्डो कसरी खन्ने, कत्रो खन्ने भन्ने कुरा आफ्नो घरको फोहोर र आफ्नो जग्गाको साइजले पनि बताउँछ है। अब मसँग जग्गा धेरै छ भने अलिक पर ठुलै खाल्डो खन्न सक्छु, मेरो घरमा टन्न फोहोर आउँछ भने ठुलै खाल्डो खन्न सक्छु, मेरो स्कुल ठुलो छ भने अलि पर अलि ठुलै पनि है खन्न सक्छ। अब यही हो है। त्यसैले यत्रै साइजको खाल्टो खन्ने होइन, फोहोर मैलाको साइज अनुसार है खन्ने भयो। घरबाट निस्केको फोहोर मैला, घरबाट निस्केको फोहोर मैलालाई जैविक र अजैविक, जैविक र अजैविक भनेको के हो फेरि? घरबाट निस्केको फोहोर मैलालाई जैविक र अजैविक, अर्थात् जैविक भनेको कुहिने, अजैविक भनेको नकुहिने, कुहिने र नकुहिने गरी छुट्याउने। अब घरबाट त धेरै प्रकारका फोहोर मैला आउँछन्, त्यसलाई यो कुहिन्छ यो कुहिँदैन छुट्याउने। घरबाट निस्केको फोहोर मैलालाई जैविक र अजैविक अर्थात् कुहिने र नकुहिने गरी छुट्याउने है। अब नकुहिनेको हिजो सिकाइसकेको छु, नकुहिने फोहोरको बारे हिजो सिकाइसकेको छु हैन। के भनेको छु? नकुहिने फोहोरलाई सङ्कलन गरी अब त्यो फोहोर सङ्कलन केन्द्रमा पठाउने, फोहोर सङ्कलन केन्द्रमा पठाउने र कुहिने फोहोरलाई दिनहुँ खाल्डोमा राख्दै जाने। भनेपछि घरमा भएको फोहोरलाई कुहिने र नकुहिने गरी दुई भागमा बाँड्ने। नकुहिने फोहोरलाई फोहोर सङ्कलन केन्द्रमा पठाइदिने, कुहिने फोहोरलाई दिनहुँ लगेर खाल्डोमा राख्ने है। दिनहुँ खाल्डोमा जम्मा गर्दै जाने। यसरी दिनहुँ खाल्डोमा फोहोर राखिसकेपछि पातलो हुने गरी, भनेको पातलो रूपले माटोले छोपिदिने, माटोले छोपिदिने है। अब माटोले जैविक र अजैविक छुट्याउने, अजैविकलाई पठाउने, जैविकलाई यता राख्ने भन्नु परेन। माटो दिनहुँ खाल्डोमा फोहोर राखिसकेपछि पातलो रूपले माटोले छोपिदिने। एवं प्रकारले फोहोर राख्दै जाँदा खाल्डो भरिएपछि केही पानी राखी माटोले टम्म छोपिदिने, माटोले टम्म छोपिदिने। अब यो समय अनुसार फरक हुन्छ। गर्मी समयमा छिट्टै यो कुहिन्छ, जाडोको समयमा 2-3 महिना लाग्छ। त्यसैले ठ्याक्कै यति दिनमै पल्टाउने भन्न मिल्दैन। 15 दिन 20 दिनपछि फोहोरलाई उल्ट्याइदिने, उल्ट्याइदिने। फोहोरलाई के गर्ने? उल्ट्याइदिने है। 15-20 दिनपछि फोहोरलाई उल्ट्याइदिने भनेको तलको माथि, माथिको तल गरेर राखिदिने। अब त्यसपछि के हुन्छ त? केही समयपछि मलको रूपमा परेसाबारीमा प्रयोग गर्न सकिन्छ। ल, यति गर्ने है। है, यसरी हामीले फोहोर मैलाबाट मल बनाउन सक्छौँ भन्ने कुरा जान्नु पर्यो। अघि ल मित्रहरू, यो हो फोहोर मैला बनाउनेबाट, जैविक फोहोरबाट मल बनाउने र मललाई लगेर प्रयोगमा ल्याउने, होइन त? हो, प्राङ्गारिक मल भने पनि जैविक मल भने पनि यही हो। ल मित्रहरू, यो एउटा महत्त्वपूर्ण विषय हो। यसलाई मैले जे लेखेँ त्यही लेख्नुपर्छ होइन, त्यसरी नै फोहोर मैला बनाइन्छ भन्ने कुरालाई यहाँले आफ्नो भाषामा मजाले लेख्न सक्नुहुन्छ। मौलिकतालाई अङ्क मजाले दिइन्छ। मौलिकता हुँदैन, सरले जे लेख्यो त्यही लेख्नुपर्छ भन्ने तपाईँलाई लागिरह भने त्यो गलत हो। तपाईँले लेखेका कुराले पुष्टि गर्दछ भने तपाईँको त्यो चाहिँ अङ्क प्राप्त हुन्छ। ढुक्कले तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। मैले त्यति भने। अब हामीले मल कसरी बनाउने भन्ने कुरो चाहिँ मैले तपाईँलाई स्पष्ट पारेँ अघि। अब यो के छ, यो हाम्रो करिकुलमको 9.1 मा व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ, फोहोर व्यवस्थापन र कुहिने फोहोरबाट जैविक मल निर्माण भन्ने थियो। यो सिद्धियो, यो सिद्धियो। अब हामी यो 9.2 मा जान्छौँ। अघि यो एकाइ 9.2 मा जान्छौँ। यसमा जम्मा चारवटा एकाइ छ। 9.1 स्वास्थ्य, 9.2 स्वास्थ्य, अनि 9.3 मा शारीरिक, 9.4 मा सिर्जनात्मक कला गरी चारवटा एकाइ छ। दुईवटा 5-5 अङ्कका प्रश्न आउँछन् भन्ने हामीलाई थाहा छँदैछ। अघि अब यसमा प्रश्न यस प्रकार छ। एकाइ 9.2 को पहिलो प्रश्न यस प्रकार छ। प्रश्न नम्बर 1, प्राथमिक उपचार भनेको के हो? प्राथमिक उपचार भनेको के हो? यसको आवश्यकता अथवा महत्त्व लेख्नुहोस्। ल, ल, अब हामी अगाडि बढौँ है। प्राथमिक उपचार भनेको के हो, यसको आवश्यकता अथवा महत्त्व उल्लेख गर्नुहोस्। यस्तो प्रकृतिको हुन त गत वर्ष प्राथमिक उपचारबाट आइसकेको छ, त्यसैले यसचोटि पनि प्राथमिक उपचार आउँछ भन्न त मिल्दैन, तर पनि पाठ्यक्रममा भएका सबै विषयवस्तुहरू हामीले क्रमशः पढ्नुपर्ने हुन्छ। त्यसैले हामीले यो पुरै अध्ययन गरौँ। प्राथमिक उपचार भनेको के हो लेख्नुहोस्। घाइते वा बिरामीलाई घटनास्थलमा, घाइते वा बिरामीलाई घटनास्थलमा नै उपलब्ध स्रोत साधनको उपयोग गरी अस्पताल वा स्वास्थ्य केन्द्र पुर्याउनु अघि प्राण रक्षा गर्न र अवस्था थप बिग्रनबाट जोगाउन गरिने उपचारलाई हामी के भन्छौँ त? प्राथमिक उपचार भन्छौँ। प्राथमिक उपचार भनिन्छ। घाइते वा बिरामीलाई घटनास्थलमा नै उपलब्ध स्रोत साधनको उपयोग गरेर अस्पताल वा स्वास्थ्य केन्द्र पुर्याउनु अघि उसको प्राण जोगाउन र अवस्था बिग्रनबाट जोगाउन गरिने उपचारलाई हामी प्राथमिक उपचार भन्छौँ। ए हो, पोहोर प्राथमिक उपचार के हो, प्राथमिक उपचारका चरणहरू के के हुन् भन्ने बारे सोधेको थियो। अहिले पनि तिनै विषयवस्तुहरू आउँछन् भन्ने छैन। पोहोरको क्वेसन ठ्याक्कै अहिले दोहोरिन्छ भन्ने छैन है। पोहोरकै जस्तै दोहोरिन्छ भन्ने छैन है। त्यसैले तर पनि सबै विषयवस्तुहरू अध्ययन गर्नुपर्ने छ। ल, अब प्राथमिक उपचार भनेको के हो भन्ने कुरा हामीले सबभन्दा पहिला जान्न पर्यो है कि। त्यसपछि प्राथमिक उपचार भनेको डिटेलली कुरा गर्दा उसको प्राण रक्षाका लागि गरिने, उसको अवस्था बिग्रनबाट जोगिने, डाक्टरको सेवा उपलब्ध नभइन्जेल दिने सेवा चाहिँ के हो त? प्राथमिक उपचार हो। डाक्टरको सेवा उपलब्ध नभइन्जेल दिने सेवा प्राथमिक सेवा हो अघि। अब यसको महत्त्वतर्फ लागौँ। प्राथमिक उपचारको महत्त्व के छ त? सबभन्दा पहिला चाहिँ प्राथमिक उपचारले बिरामीको मेनली प्राथमिक उपचारले के गर्छ त? बिरामीको स्वास्थ्य अवस्था बिग्रनबाट जोगाउन यसको आवश्यकता छ अथवा यसले जोगाउँछ। एउटा कुरा यो जान्न पर्यो। बिरामीको स्वास्थ्य अवस्था थप बिग्रिनबाट जोगाउनलाई प्राथमिक उपचारको चाहियो। अघि यसले बिरामीको शारीरिक, मानसिक कष्ट र तनाव घटाउँछ। त्यो घटाउन पनि यसको आवश्यकता पर्छ, यसले त्यही घटाउँछ। हो, यसले अकाल मृत्युबाट जोगाउन मद्दत गर्दछ। भनेको मर्नबाट, काल नआई मर्छ त एक्सिडेन्ट भयो नि होइन, त्यो जोगाउनलाई मद्दत गर्छ। यसले सुरक्षित ढङ्गले अस्पताल पुर्याउन, सुरक्षित ढङ्गले अस्पताल पुर्याउनलाई अथवा उपचार केन्द्रलाई पुर्याउनलाई है, सुरक्षित ढङ्गले अस्पताल पुर्याउन वा स्वास्थ्य केन्द्रमा पुर्याउन वा डाक्टरकोमा पुर्याउनलाई के भयो। अब यसले डाक्टरलाई बिरामीको पूर्व अवस्था के थियो भनेर पूर्व अवस्था जानकारी दिन यसको आवश्यकता पर्छ, अर्थात् यसले यसको महत्त्व छ, किनभने यसले त्यही मद्दत गर्छ कि यो के थियो, कस्तो थियो भनेर थाहा दिन्छ। मित्रहरू, शब्द चाहिँ चेन्ज गर्यो भने आवश्यकता नि यही हो, महत्त्व नि यही हो, तर शब्द मिलाउनु पर्छ है। अनावश्यक तनावबाट मुक्ति। तनाव है, टेन्सन हुन्छ नि बिरामी भइरहला, यतिको औषधि गरेपछि त अलि केही हुन्छ भनेर अनावश्यक तनाव, खर्च र समयबाट बचाउँछ। समयबाट बचाउन प्राथमिक उपचार गर्यो भने छिट्टो सन्चो हुन्छ, लामो समय रोग लाग्नबाट अथवा लामो समय बिरामी हुनबाट बचिन्छ, समयको बचत हुन्छ, पैसाको बचत हुन्छ, तनावको बचत हुन्छ। र मेनली बिरामीलाई, यसको मतलब बिरामीलाई छिटो सन्चो हुन मद्दत गर्छ, छिटो सन्चो हुन मद्दत गर्छ, हो, मद्दत गर्दछ। यही गर्न यसको आवश्यकता छ मित्रहरू। यसैलाई सर कसरी मिलाउने त्यो सिकाइदिनु न। ए हो, ल सुन्नुहोस्, यहाँ सुन्नुहोस् है त। अब प्राथमिक उपचारको महत्त्व भन्यो भने बिरामीको स्वास्थ्य अवस्था बिग्रनबाट जोगाउँछ भन्ने। प्राथमिक उपचारको आवश्यकता भन्यो भने आवश्यकता किन पर्दछ भन्यो भने है, प्राथमिक, यहाँ हेर्नु, प्राथमिक उपचारको आवश्यकता किन पर्छ भन्यो भने बिरामीको स्वास्थ्य अवस्था बिग्रनबाट जोगाउन भन्ने। प्राथमिक उपचारको महत्त्व के छ भन्यो भने बिरामीको स्वास्थ्य अवस्था बिग्रनबाट जोगाउँछ भन्ने। अनि शारीरिक मानसिक कष्ट र तनाव घटाउन आवश्यकता भयो, घटाउँछ महत्त्व भयो। अकाल मृत्युबाट जोगाउन आवश्यकता भयो, जोगाउँछ महत्त्व भयो। सुरक्षित ढङ्गले अस्पताल पुर्याउन आवश्यकता भयो, पुर्याउँछ महत्त्व भयो। डाक्टरलाई पूर्व अवस्था जानकारी दिन्छ महत्त्व भयो, दिन आवश्यकता भयो। अनावश्यक खर्चबाट बचाउन आवश्यकता भयो, बचाउँछ महत्त्व भयो। सन्चो हुन मद्दत गर्दछ महत्त्व भयो। यसरी एवं प्रकार भनेको क्रमैसँग यस्तै प्रकारले भनेको हगि। अब बुझ्यो नि, आवश्यकता, महत्त्व, औचित्यता, भूमिका, उपादेयता जस्ता चिजहरू एउटै उस्तै हुन्, तिनलाई शब्द चयन मात्रै चेन्ज गर्ने हो, अरू त अब यो आवश्यकता र महत्त्व दुवैलाई हुने गरी मैले यहाँ प्रश्नैमा के बनाएको थियो, यहाँ यसको आवश्यकता र महत्त्व लेख्नुहोस्। त्यसैले यो आवश्यकता महत्त्व दुइटै कुरो यिनै पोइन्ट मिलाउने हो। यति शब्द चयन मिलाउन सक्नु भएन भने फिजिकल क्लासमै पढ्दा हुन्छ। हो, बिरामीको स्वास्थ्य अवस्था बिग्रनबाट जोगाउन भनेको आवश्यकता भयो, जोगाउँछ भनेको महत्त्व भयो। यति शब्द नि चेन्ज गर्न सक्नुहुन्न। शारीरिक मानसिक कष्ट तनावबाट घटाउन आवश्यकता भयो, घटाउँछ भन्ने महत्त्व भयो। सुरक्षित ढङ्गले अस्पताल पुर्याउन आवश्यकता भयो, पुर्याउँछ महत्त्व भयो। यति चाहिँ अब त मिलाउन सक्छ त यार, है। यति त मिलाउन सकिन्छ नि, यति नि सकिँदैन भने त के गरी खानु भन्नु पर्ला जस्तो छ है। ल, अब हामीले प्राथमिक के अरे हामी अहिले प्राथमिक उपचारका बारेमा कुरा गरिरहेका छौँ। है, प्राथमिक उपचार भनेको के हो, प्राथमिक उपचारको के महत्त्व छ भन्ने सम्बन्धमा हामी अहिले अध्ययन गरिरहेका छौँ। अब अर्को एउटा कुरा, अर्को एउटा प्रश्नमा जाउँ। म छोटो प्रश्न बनाएँ, छोटो बनाएँ, के बनाएँ भने छोटो प्रश्न, हामीसँग धेरै समय छैन त्यसैले म छोटो प्रश्न बनाएँ। यो छोटो प्रश्न के हो भने प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन् लेख्नुहोस्। यो प्राथमिक उपचार गर्दा सबभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुँदागत रूपमा जान्नुपर्छ, बुँदागत रूपमा जान्नुपर्छ। ल है, ल अब अगाडि बढौँ। यो ध्यान दिनुहोस् है। सबभन्दा पहिला प्राथमिक उपचार गर्दा ध्यान दिनुपर्ने कुरा घाइते वा बिरामी, घाइते वा बिरामीको अवस्था, स्थिति, समस्याको पहिचान गर्ने। यो पहिलो ध्यान दिनुपर्ने कुरा। घाइते वा बिरामीको अवस्था, स्थिति, समस्याको पहिचान गर्ने। सबभन्दा पहिला घाइते कुन अवस्थामा छ, उसको स्थिति के छ, उसका समस्या के छन्, पहिला यसमा जाने। अनि सबैभन्दा जटिल समस्याको पहिचान गरी, भनेको सबभन्दा जटिल अवस्थाको पहिचान। सबैभन्दा जटिल अवस्था भनेको जस्तो बिरामी सासै फेरि आएन भने के गर्ने? कृत्रिम श्वास दिन थाल्नु पर्न, न त मरिहाल्छ, मरेपछि के को उपचार गर्नु? त्यसैले ऊ मर्नबाट जोगाउन उसलाई जटिल अवस्था, सबैभन्दा जटिल समस्याको पहिचान गरी तुरुन्त के गर्नु पर्यो? उपचार गर्नुपर्छ। उपचार सुरु गर्ने। जस्तै सबभन्दा महत्त्वपूर्ण भनेको श्वास प्रश्वास सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या एक नम्बरमा, अर्को रक्त सञ्चार सम्बन्धी समस्या। भनेपछि यो दुईटा चाहिँ सबभन्दा जटिल समस्या हुन्। बिरामीले सासै फेरेको छैन भने के गर्ने? पहिला कृत्रिम श्वास दिने। रगत बग्या बगै छ, रगत बगेर एकैछिनमा सकियो भने त मान्छे मर्छ त। त्यसैले रक्त सञ्चार सम्बन्धीका समस्यालाई पहिला हल गर्ने हो, प्राथमिकता दिने, सबभन्दा जटिल समस्याको पहिचान गरी उपचार सुरु गर्ने। त्यसपछि अर्को महत्त्वपूर्ण पक्ष भनेको घाइते वा बिरामीलाई सुरक्षित ठाउँमा राख्ने, सुरक्षित स्थानमा सार्ने हो। कस्तो अवस्थामा छ, झन् खतरामा छ कि पहिरो आएर किच्ने ठाउँमा छ कि केही अर्को दुर्घटना हुन सक्छ कि, सुरक्षित स्थानमा राख्ने। अनि त्यही बेलामा तुरुन्त के भन्छ, एम्बुलेन्स बोलाउने, एम्बुलेन्सलाई खबर गर्ने, त्यतिखेरै एम्बुलेन्सलाई खबर गर्ने हो, तुरुन्तै एम्बुलेन्सलाई खबर गर्ने। त्यसै गरी बिरामीलाई थप नोक्सान हुनबाट जोगाउने, नोक्सान हुनबाट जोगाउने। किन थप नोक्सान भनेको उचालेर सार्न खोज्दा हड्डी कहीँ भाँचिएको रहेछ भने झन् धेरै भाँचिन सक्छ है। है।
थप नोक्सान हुनबाट जोगाउने हो, नत्र त फेरि सार्दाखेरि अर्को समस्या हुन्छ। त्यसैले अब बिरामी वा घाइतेलाई, बिरामीलाई सान्त्वना दिँदै, पख पख म छु, सन्चो हुन्छ, पिर मान्नु पर्दैन हो, सान्त्वना दिँदै दिँदै उपचार गर्ने। अब सान्त्वना दिँदै उपचार गर्ने र यही क्रममा उपचार गर्दाखेरि शान्त भएर उपचार सुरु गर्नुपर्छ। आत्तिनुहुन्न, शान्त र सक्छु यो त गर्न भन्ने विश्वस्त भएर, शान्त र विश्वस्त भएर उपचार गर्ने। र अर्को चाहिँ जति सक्दो छिटो, जति सक्दो छिटो अस्पताल, स्वास्थ्य केन्द्र वा डाक्टरकोमा पुर्याउने। अस्पताल लाने, स्वास्थ्य केन्द्र लाने, नभए नजिक कोही डक्टर छ भन्ने थाहा भयो भने डक्टरकोमा पुर्याउने। यी चाहिँ सबभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा हुन् हो। यसैलाई भन्छ चरण। प्राथमिक उपचारका चरण के हुन् भन्दै हुनुहुन्थ्यो, यही हो चरण भनेको पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने। सबभन्दा पहिला बिहान उठेर मुख धुने त होइन, टोयलेट जाने, मुख धुने, ब्रस गर्ने, अनि सबै तयारी भएर अनि काममा हिँड्ने भने जस्तै गरी क्रमशः जाने। ल हो, एकदम मजाले। मित्रहरू, यी हुन् महत्त्वपूर्ण विषयवस्तुहरू। है, हुन त यो प्रश्न पोहोर आइसकेको हुनाले अहिले पनि यही आउँछ भन्न सकिँदैन, त्यसैले मैले यसचोटिलाई जैविक मल बनाउने तरिका महत्त्वपूर्ण छ भने, है, जुन भन्यो त्यही आउँछ भन्ने कुरो भन्न मिल्दैन, है कि जुन भने त्यही आउँछ भन्ने होइन, आउन पनि सक्छ नआउन पनि सक्छ। अब लास्ट इयरमा मैले सिप भनेको थिएँ, आयो, त्यो त्यतिखेर आयो भने है कि अब सधैँ त्यही आउँछ भन्न सक्दैन है। अब म अलिकति प्रश्नको उत्तरतिर जाउँ। एकजनाले के लेख्नु भएको छ? ओके, पोहोर आएको क्वेसन अहिले आउने सम्भावना कम हुन्छ मित्रहरू। पोहोर आएको प्रश्न अहिले पनि त्यही आउने सम्भावना कम हुन्छ, यसरी बुझ्नुहोस् है। पोहोर आएको प्रश्न अहिले पनि त्यही आउँछ भन्ने सम्भावना कम हुन्छ, त्यति हो, यो जान्नुहोस् है त। है, अब डिका दिनुपर्छ कि पर्दैन? बाबु, तपाईँले सर्ट लाएर हिँड्दा टाँक लाउनु पर्छ कि पर्दैन? मलाई त्यो उत्तर दिनुहोस् बस, तपाईँको उत्तर त्यही हो। जेमा पनि परिचय चाहिन्छ भन्ने छैन, परिचय अलिकति लेखिदिँदा राम्रो हुन्छ। मैले यहाँ मेनली के चिज चाहियो त्यसलाई फोकस दिइरहेको छु है, ध्यान दिएर हेर्ने है।
अब किताब कहाँ पाउँछ? किताब त पसलहरूमा पाउँछ। तपाईँ जहाँ जानुभएको छ त्यहाँ सोध्नुहोस्, गोपी सर किताब पाउँछ भन्नुहोस्, दिए किन्नुहोस्, नभए तपाईँ यहाँ भन्नुहोस्, म तपाईँको नाम नम्बर पठाइदिन्छु, उसले प्रकाशकले सिधै तपाईँलाई घरमा पठाइदिन्छ। त्यही हो। मैले काठमाडौँमा प्राय गरेर पाउनुपर्छ, मेरो हिसाबमा जहाँसुकै पाउँछ, पाउनुपर्छ भन्ने मेरो भनाइ हो है। अब मित्रहरू, अब आजको टाइम सिद्धिसकेको छ। तपाईँले कमेन्ट गर्दाखेरि विषयवस्तुसँग सम्बन्धित गरेर कमेन्ट गर्नुहोला, ती कुराको उत्तर चाहिँ म देखिन्छु। अब केही केही चाहिँ छिटो छिटो दौडिनुपर्छ भन्नुहुन्छ, जाँचको मुखमा भर्ना हुन आउने अनि दौडिने भन्ने हुँदैन। यहाँ कसैले छिटो हुन्छ, कसैले ढिलो हुन्छ है। त्यसैले म मेरै स्पिडमा जाने हो, तपाईँ तपाईँकै स्पिडमा जाने हो है। तपाईँ तपाईँकै स्पिडमा जाने हो, म मेरै स्पिडमा जाने हो, होइन, मेरै स्पिडमा जाने हो। र अब छिटो दौडी भनेर छिटो दौडिनलाई बाबु 6 महिना अगाडि आउनु पर्थ्यो। तपाईँले हेर्नु भएको थिएन? 6 महिना अगाडिदेखि मङ्सिरदेखि मैले यो विषय पढाइरहेको छु है, मङ्सिरदेखि यो विषय पढाइरहेको छु। तपाईँहरू जोडिनु भएन। अब जाँचको मुखमा आउनुभयो भने छिटो छिटो दौड्नु, छिटो छिटो दौडेर के गर्ने, पास गर्नु परेन, लटरपटर पढेर हुन्छ, सिक्नु परेन, how to right सिक्नु परेन, how to right, के लेख्ने, कति लेख्ने, कसरी लेख्ने जान्नु परेन, अनि भइन्छ पास, यत्तिकै पास भइन्छ प्रभु। पढेर मात्रै हुन्छ, लेख्ने सिप चाहियो। यो द्वितीय पत्र हो, द्वितीय पत्रमा कसरी लेख्ने भन्ने जान्नुपर्छ। जानेकोले आफ्नो स्टाइल गर्नुहोस्, नजानेकोले मेरो कपी गर्नुहोस्, बस मैले यति भनिदिएँ है। पास हुनको लागि लेख्दै पढ्दै लेख्दै, यहाँ पढेर मात्रै हुँदैन प्रभु, लेख्नुपर्छ। लेखेर विषयवस्तुलाई प्रष्ट रूपमा तपाईँले लेखेर त्यहाँ अभिलेखीकरण गर्न सक्नुभयो भने अङ्क पाउनुहुन्छ, नत्र त उयो हो है। अब मित्रहरू, म अहिले स्वास्थ्य, शारीरिक र सिर्जना यो क्वेसन नम्बर 9 क र 9 ख दुईटा पढाउँछु। बाँकी विषयवस्तु बाँकी है, बाँकी विषयवस्तु के अरे तपाईँले अफिसमा सोध्ने हो। उहाँले मलाई जुन जुन भनिदिनुहुन्छ म त्यही त्यही।